दामी मिठो। यत्रो धेरै अब यहाँनिर श्रम पार्कमा अम्बाकै अम्बा फलेको, त्यो त कसले टिपेर खाइसक्यो यार, थाहा नै छैन। First time. सम्पूर्ण मित्रहरूलाई आवर्तन अनलाइन मिडियामा स्वागत छ। श्रम संस्कृति पार्क सेप्टेम्बर 8देखि चाहिँ अलिकति सुनसान सुनसान भइरहेछ। विशेष गरी सेप्टेम्बर 8 जेनजी आन्दोलन पछि देश परिवर्तन, देशको सत्ता परिवर्तन, नयाँ सरकार गठन, साथै श्रम पार्कमा प्रत्येक दिन जसो पानी परिरहेछ। पानी परेर पनि होला अलिकति पार्क सुनसान देखिरहेछौँ। यो पार्कमा पानी कति पर्दैछ भनेर यहाँ हेरेर पनि थाहा हुन्छ क्या। दिनै पर्दैछ भनेपछि यहाँ पानी ठुलो यसरी ल बग्छ। दिनै परेको छैन भने यो आफै सुक्दै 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 घट्दै पुरा जान्छ। ल यस्तो छ है त। हामी चाहिँ प्रत्येक दिन जसो यो ठाउँमा हुन्छ। यतापट्टि साह्रै मजाको गार्डन छ, एक दिन म तपाईँहरूलाई भित्र गएर देखाउनेछु। ल यस्तो छ बाटो। हिजो मेरो भिडियोमा कमेन्ट गरिरहनु भएको थियो, हात्ती छिर्यो पुच्छर अल्झ्यो भनेर, अड्क्यो भनेर। यही हो श्रम संस्कृति भन्ने बित्तिकै श्रमदानबाट निर्माण भएको यो पार्क। के छ म्याडम, यहाँ चाहिँ टिकट घरका हाम्रा मिस अस्मिता,
नाक मात्रै निस्केला है।
नमस्कार।
नमस्ते, ठिक छौँ।
हामी ठिक छौँ। पछिल्लो समयको अवस्था के छ आफ्टर सेप्टेम्बर 8?
सेप्टेम्बर 8 ठिक छ अहिले।
ठिक छ है?
माहौल न्युट्रलमा आइसक्यो।
हो, तर पहिला जस्तो जुन माहौल श्रम संस्कृति पार्कको थियो त्यो अलिकति छैन होइन?
हजुर। यस्तो नि त, भ्याकेसन छैन, बच्चाहरूको स्कुल छुट्टी भएको नि लागिसक्यो, अब त्यो छ नि त।
त्यही भएर अलिकति कमी कमी भयो हो, सुनसान सुनसान
कमी भन्दा नि छ, अहिले एभरेजमा आइ नै राख्नु भएको छ, यतिको आउनुभएकै हो।
हो।
हजुर।
दिनमा के कस्तो छ त टिकट
दिनमा अब 300-400 जना आइराख्नु भएको छ नर्मल्ली, ठिकै हो।
नर्मली भनेपछि ठिकै हो। जुन पहिला थियो त्यो जति चाहिँ अलिक छैन, बट अलिकति अब पानी परेर पनि होला यहाँ त।
त्यति त छैन, तर नर्मली 300-400 जना भनेको राम्रै हो। पानी पनि अब पानी परिरहेको छ यहाँ, त्यो छ नि त कुरोकानी।
कुरोकानी
हजुर। अब यस्तै छ जिन्दगी नि।
यस्तै छ जिन्दगानी।
पछाडि टिकट आउनु भयो, अलिकति साइड लाग्दिनुहुन्छ कि?
ए ल, म त यहाँ बोलेको बोलेकै पो भएछु। ल ल ल, च्याब्रुङ च्याङ भुङ छ्याङ हलो नेपालीहरूको औजार भनौँ न। नेपाल कृषि प्रधान देश, हलो नजोती हामी खान पाउँदैनौँ। त्यसरी यहाँनिर ढाकरे हाम्रा बाउबाजे पुर्खा ढाकर बोकेर नै हामी हुर्केको।
सेम सेम टोपी भयो।
के छ भाइ खबर? अम्रेला
अम्ब्रेला।
यो हाम्रो खतरा भाइ सेम सेम टोपी भयो भन्दैछ
डिजाइन मात्र फरक, कलर।
हो। के छ त पर्यटकहरूको के छ अवस्था भाइ?
अवस्था त नाजुक छ,
हो, अलिक सुनसान हो।
सुनसान छ।
पहिला जुन हैन माहौल थियो,
हो, अहिले त स्वाट्टै सुकेको छैन।
दिनमा नर्मली 500-600 जेदेखि ओभरै आउँथ्यो हैन
500-600 भन्थ्यो, अहिले त 100 काटाउन नि गाह्रो छ त।
हो। अनि यहाँ हाम्रो टिकट घरमा त 300 क्रस भन्ने पो आयो।
अनि आउने जति सबैले खिच्दैन नि त, होइन?
ए होइन, बट यहाँ टिकट काट्नेहरूको कुरो चाहिँ दिनमा 300 प्लस आउँछ अरे भन्ने कुरो जानकारी गराएको थियो।
ए 300 प्लस
त्यति त अलिक छैन होला।
त्यो त खै त्यत्रो त मलाई भयो जस्तो लाग्यो।
हाम्रो जे होस् यहाँ भाइ चाहिँ दैनिक यहाँनिर खटिरहने व्यक्ति हो। विथ this one umbrella है।
कहाँ फर्क्यो उता अब?
यहाँ चाहिँ अब
ए
यस्तो छ, यहाँ umbrella, this one is Chinese umbrella. अस्ति मैले यो चाइनिज अम्ब्रेला ठ्याक्कै बोकेर हिँडेँ नि, यो त भत्किसकेछ।
भत्किसक्यो, एक्सपायर भइसक्यो, अर्को ल्याउनु
नेपाली एउटा बोक्नु नि भन्ने कुरो आएको थियो क्या। नेपाली घुम त्यही पनि अब घुम कहाँ भेट्नु अहिलेको जमाना
एक्सपायर भइसक्यो। नेपाली घुम ए पुरानो म मगाइदिइहाल्छु नि।
हो। ल यस्तो छ। ल यो श्रम चौतारी, श्रमदान चौतारी भन्ने बित्तिकै यो श्रम गरेको मूर्ति, विशेष गरेर ढुङ्गा कुटिरहेको म हुँ श्रमदाता, पाइप यता हातमा ढुङ्गा यस्तो छ। ए तिम्रो छाता बिक्री भएन?
बिक्री हुन छोडो दाइ, अहिले
अलिक पुरानो भएछ।
पुरानो भयो झन्।
बेसी लाग्यो नि। Give me my umbrella. And this one.
ए
18 ए के अरे 14 देखि 18 वर्षसम्मको चाहिँ जेनजी।
यो हात्तीबार।
खतरा यो हात्तीबार हो, कस्तो राम्रो खोल्ने रहेछ नि।
हात्तीबार खोल्छ नि त, हात्ती सार भनेपछि अर्को हात्तीबार।
ल उतापट्टि चाहिँ पहिरो झरेको अवस्था।
राम्रै गरेको छैन।
यो सेक्नुपर्छ होइन मामा?
ए खुकुरी त फिनिसिङ भएको थिएन पो रहेछ त नि मामा।
खुकुरी
थिएन नि, अस्ति एकजनालाई गर्नु दिएको, अलिक ऊ त्यस्तै पाराले फिनिसिङ गर्यो। अनि पछि अहिले फेरि हामीले रिमार्किङ गरेर सक्दैछौँ अब।
त्यो त खुकुरी त पुरा धार त्यो भएको जस्तो देखिन्थ्यो नि।
ऊ हेर्नु न, ऊ माथि त्यो दागी लाउनुभन्दा माथि माथि अर्कोले सकेको
ए
फिनिसिङ नमिलेको रहेछ नि त है।
थिएन।
अब चाहिँ आयो पारा।
अब आउँछ फेरि पुरै रिमार्किङ गर्नु पर्यो। रिमार्किङ गरेर अब चाहिँ हामी ल्याउँदैछौँ यसको सेप।
औँलो खुकुरी।
अहिले यो गोर्खा चौतारी भनेर नाम राखेको छ नि नामको, त्यसको चाहिँ के छ अब यसमा कलर हुन्छ?
त्यो मजाको भएको छ।
ओपी पोस्ट, यो स्नेक प्लान्ट। र अम्बक टिप न हौ साथी खाइदियो।
छैन। त्यही त के गर्ने
पाकेकै छैन रहेछ।
माथि पूर्वतिर जानुपर्छ।
स्नेक
उहाँ छ दाइ, उहाँ यहाँ माथि छ, पाक्न आँटेको।
प्लान्ट पाकेको छ।
ए सुभाष सर उहाँ छ पाक्न आँटेको।
यहाँनिर हाम्रा मामाहरूले एलाइची रोपेको, यो चाहिँ पलाउला जस्तो छ है।
यहाँ
ल
यहाँ छ एउटा दुईजना होइन।
अलैँची यहाँ जताततै रोप्नु भएको छ। यो पनि पलाएछ। ल कस्तो दामी भइसकेछ। म यतापट्टि नपसेको निकै भएको थियो, हेर्नु होला।
बोटै झर्छ।
ब्रिज यतापट्टि यस्तो छ। यो चाहिँ लाबुङ भ्यू पोइन्ट, यतापट्टि पनि अलैँची रोप्नु भएको छ। अहिले अलैँचीको दाम भन्नुपर्दा निकै हाई छ। यो तल गोर्खा चौतारी लौरेहरूको विशेष चिनो भनौँ यो श्रम संस्कृति पार्कमा गजबको पार्क बनिएको छ। धरानमा एक मात्र घुम्ने ठाउँ गोर्खा चौतारी देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो छानामा चाहिँ पानी जम्मा भएर कालो कालो देखिरहेछ। पारिपट्टि पहिरो झरेको अवस्था। लाबुङ भ्यू पोइन्ट यतापट्टिको अवस्था देखाउँदैछु। के छ त भनेदेखि यहाँनिर चाहिँ ड्राई पिकनिकको लागि एकदमै गजबको ठाउँ बनिएको छ। अलैँचीहरू रोपिएको थियो, त्यो हेर्नलाई आइपुगेको छु म। के छ त अलैँचीको खबर? ए ल ढुट्टो भएछ गइसकेछ, किराले खाइसकेछ अलैँची। यो चाहिँ पलाउला कि जस्तो छ, यो पनि किराले खाइसकेछ जस्तो छ। हाम्रो मामाहरूले रोप्नु भएको जे होस् आउँदै रहेछ। यो ठुलो बोट मरे पनि तलबाट चाहिँ आउँदैछ है त। ल खुसीको कुरो, सायद 3 वर्षमा अलैँची फल्छ होला यहाँ हुर्क्यो भने चाहिँ। ड्राई पिकनिकको लागि एकदमै राम्रो ठाउँ। यहाँनिर धारा पनि जोडान गरिदिनु भएको छ। धरान आउँदै हुनुहुन्छ भने घुम्न कहाँ जाने त भन्दा यो श्रम संस्कृति पार्कमा आउन सक्नुहुनेछ। निकै गजबको पार्क बनिएको छ। अबको केही समयपछि यो ओपनिङ हुँदैछ। लौरे मामाहरूले औपचारिक रूपमा ओपनिङ गरेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ असोज कार्तिक महिनामा। यहाँ ठुलो भवन देखिरहनु भएको छ। माथिल्लोपट्टि शौचालय पनि बनाइदिनु भएको छ। यतापट्टि मिनी गोर्खा चौतारी, यता बिरुवाहरू देख्न सक्नुहुन्छ, बाँसहरू लगाइदिनु भएको छ। ग्रास कटिङ गर्दै हुनुहुन्छ, हिजो अस्ति रोपेको, अहिले अब कटिङ गर्ने अवस्था, कटिङ गर्न थालिसक्नु भएको छ हाम्रो भाउजू। यहाँनिर अम्बक, ओहो अभकाडो त कत्रो भएछ बोट। यो चाहिँ मिनी गोर्खा चौतारी, महिलाहरूको सम्मानका लागि राखिएको यो मिनी गोर्खा चौतारी। यता मेन गोर्खा चौतारी, यता हाम्रो भाउजू। भाउजू हिजो अस्ति रोपेको घाँस काट्ने बेला भइसकेछ नि। यो त ज्याप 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 ज्याप। यो भाले फुल रोपेको रहेछ नि वरिपरि। ल भाले फुल यो त साह्रै मजाले फुल्छ। र विशेष गरी यहाँनिर पर्यटकज्यूहरू आउनुहुन्छ घुमघाम गर्नलाई, बट उहाँहरूको के एउटा बानी नराम्रो छ भने सर्टकट बाटो खोज्नुहुन्छ। यो सर्टकट बाटो खोजेपछि यताको यो भित्तामा चढेर माथि ठ्याक्कै आउनुहुन्छ र यसरी आउँदा चाहिँ यो झारहरूलाई असर अथवा यहाँनिर बाटै देखिन्छ। ल अम्बक, ल श्रम संस्कृति पार्कको अम्बक यस्तो छ। गोर्खा चौतारी स्नेक प्लान्ट। यहाँको चाहिँ के भयो खाइसक्यो? ए छ रहेछ। यो चाहिँ ठुलो खालको नि। यो तेजपत्ता त कस्तो मजाले हो के छ। यहाँ चाहिँ अम्बक। यता हेरौँ न, यो बाटो सर्टकट हिँड्नेले गोर्खा चौतारी वरिपरि बाटो बनाइसकेको अवस्था छ। यसो नगरिदिनु होला भन्ने मेरो आग्रह। अब यो श्रम पार्कको यहाँनिर अम्बक आज पहिलोपल्ट यत्रो यहाँनिर बसिन्छ र पनि अम्बक चाहिँ खाएको थिएन, आज चाहिँ हेर्नु होला। दामी मिठो। यत्रो धेरै अब यहाँनिर श्रम पार्कमा अम्बकै अम्बक फलेको, त्यो त कसले टिपेर खाइसक्यो थाहा नै छैन। फर्स्ट टाइम अम्बक खाइँदैछ,
यो चाहिँ गुलियो छ होइन, यो भर्खरको भर्खर जाने।
पाकेको छैन।
उ यहाँ छ एउटा ठुलो हरियो रहेछ तर यो यस्तै छ दाइ।
ल मिठो। यो चाहिँ फेरि दामी पाकेको छ नि।
ए तर मिठो छ नि यो, मिठो छ नि, पाकिएर खाएको
हो र, साह्रो पाकेर मिठो छैन?
गुलियो भयो छैन क्या त, पुरानो खालको हो क्या।
ए नयाँ बोटमा मात्रै मिठो हुन्छ?
नयाँ भयो जेन्जी बटमा, जेन्जीवालामा मात्र
ए ल, ए बिग्रेको पो रहेछ त भित्र त यहाँ।
देख्नुभयो।
ए लकी अनलकी रहेछ, बरु अघिको एउटा अलिक नपाके चाहिँ ठिक थियो। यी यो त पुरै खत्तम। मिठो भने मानेर खाइदिउँ है भनेको त यस्तो रहेछ भाइ।
यो त भाग्यमानीको मात्रै हुन्छ अरे नि त।
कस्तो पहेँलो थियो र पुरै। आज चाहिँ श्रम संस्कृति पार्कको अम्बक गजबले खाइदिउँ भनेको खाजाको रूपमा, बट
तर बास्ना चाहिँ मिठो आइरहेछ नि फेरि।
कुहिएछ। यो चाहिँ एकदमै आहा यस्तो छ है त। ल गोर्खा चौतारी
झन्डा हाल्छ होला होइन
यहाँनिर तिनवटा पल्टनको झन्डा र यता छेउमा चाहिँ नेपालको राष्ट्रिय झन्डा भन्ने कुरो खबरमा आछ सर।
नेपालको नै ल।
ए खुकुरी निस्किसक्यो?
है बबाल भइसक्यो त नि।
ए गजब।
यो आउँछ अहिले त।
हजुर फोटो खिच्छौँ, फोटो उमेरमै हो फोटो खिच्ने।
अब पानी आउनु थाल्यो क्या हो, यो चस्माले त मलाई त अनि अन्ध बहिरै बनायो हो।
ल यो खुकुरी अस्ति चाहिँ फिनिसिङ भएको थिएन, अहिले चाहिँ आहा ल कस्तो दामी पुच्छर निस्केछ।
भएन यता रक्सीको
ए के भन्छ यसलाई, के भन्नु,
पारोको टुप्पो पुच्छर रहेछ भनौँ न होइन।
बिँड, बिँड चाहिँ दामी निकाल्नु भएछ सर। ल यो खुकुरीको बिँड सरर फिनिसिङ हुँदैछ, सरर गजबले फिनिसिङ है।
क्या पानी आए जस्तो गऱ्यो चल्दो छ।
ल यो चाहिँ ठुलो एउटा यहाँनिर चाहिँ फेजा बनिँदैछ गोर्खा चौतारी। यसरी फिनिसिङ गर्दै हुनुहुन्छ हाम्रा आरआर, मिस्टर आरआरले।
पूर्वेली खुकुरी होइन, भोजपुरे खुकुरी होइन, के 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 नाम भन्छ नि, यो चाहिँ गोर्खा चौतारी खुकुरी हो फेरि।
चितलाङ, ए यो चाहिँ गोर्खा चौतारी खुकुरी हो, चितलाङे खुकुरी भन्नु भएन, गोर्खा चौतारी खुकुरी।
अनि गोर्खा चौतारी खुकुरी के भयो त, विवाद भयो त नाममै, खुकुरी र चौतारी पो मिलेन त हो।
वीर हो, गोर्खाली खुकुरी। ल यस्तो छ।
अब पानी आयो भनेर
फेरि सिमसिम पानी कान्छी नानी भनेर पानी पर्न सुरु।
कस्तो राम्रो पानी पर्दिएको है
यता पुरै क्लियर छ, यतापट्टि कालो अँध्यारो।
राज सर। यो के भएको, यो पानीले गर्दा आज मान्छे अलिकति कम भएको होला है।
पानीले गर्दा कम भएको, गाडीहरू पनि त्यस्तो मजाले चलेको छैन नि त
अब यो दसैँमा चाहिँ यति धेरै हुन्छ नि राज सर यहाँ मान्छे, बातै नगरौँ।
हो। ल दसैँमा धेरै मान्छे हुन्छ अरे।
अस्ति अस्ति त मुख यसरी खिच्दा मुख ठ्याक्कै आउँथ्यो, अहिले त के मास्क लगाइहालेछ, गोरु जस्तो देख्यो होला।
ल यसरी चाहिँ अब यो गोर्खा चौतारी, यताबाट खुकुरी, स्वाट्टै खुकुरी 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 खुकुरी, लामो ठुलो खुकुरी। ल यस्तो छ।
मेरो माम्स क्या साइड लाग्दैन।